नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुँ अस्मिन आले। सो आजको लागि भिडियो रहेको छ जापान फाउन्डेसनले लिन लागिरहेको एक्जामको लागि जनवरी 2020 मा हुन लागिरहेको एक्जामको लागि चाहिँ भाउचर एप्लिकेसन फर्म कसरी भर्ने। सो तपाईको लागि म यहाँनिर भाउचर एप्लिकेसन फर्म भर्ने तरिका देखाउन गइरहेको छु। आज नोभेम्बर 12 देखि चाहिँ 19 नोभेम्बरसम्म चाहिँ जापान फाउन्डेसनले लिन लागिरहेको जनवरी 2020 को लागि चाहिँ भाउचर एप्लिकेसन फर्म आजदेखि खुलिसकेको छ। सो यदि तपाईले भाउचर एप्लिकेसन फर्म भर्नु भएको छैन भने तुरुन्तै भाउचर एप्लिकेसन फर्म भर्नुहोला र तपाईले आफूलाई सजिलै लकी ड्रमा पार्न सक्नुहुनेछ। सो तपाईको लागि योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले जापान फाउन्डेसनको लागि चाहिँ भाउचर लकी ड्र कसरी भर्ने भन्ने बारेमा पनि भिडियो बनाएर अपलोड गरेको थिएँ र यहाँनिर चाहिँ पहिलाको भन्दा अहिलेको चाहिँ बिल्कुलै तरिका फरक रहेकोले गर्दाखेरि पनि मैले फेरि पनि तपाईको लागि यहाँनिर यो भिडियो बनाउन गइरहेको छु। र तपाईको लागि म अर्को कुरा पनि के गर्न चाहन्छु भने तपाईसँग प्रोमेटिक आइडी छैन भने तपाईले प्रोमेटिक आइडी तुरुन्तै बनाउनुहोला र तपाईले बिना प्रोमेटिक आइडी तपाईले भाउचर एप्लिकेसन फर्म तपाईले भर्न सक्नुहुने छैन। र तपाईको लागि म अर्को कुरा पनि के गर्न चाहन्छु भने यदि तपाईसँग पुरानो प्रोमेटिक आइडी छ, तपाईले सब योभन्दा अघिल्लो पटक पनि तपाईले प्रोमेटिक आइडी बनाइसक्नु भएको छ र प्रोमेटिक आइडी बनाएर भाउचर लकी ड्र भरिसक्नु भएको छ भने पनि तपाईलाई केही फरक पर्दैन, तपाईको पुरानो प्रोमेटिक आइडीले काम गर्छ। तपाईले सजिलै पुरानो प्रोमेटिक आइडीबाट सजिलै लकी ड्र भर्न सक्नुहुनेछ। सो तपाईको लागि म जापान फाउन्डेसनको वेब पेजको लिङ्क तलपट्टि मेरो भिडियोको मुनिपट्टि अवश्य नै दिनेछु। तपाईले मेरो भिडियोको मुनि गएर तपाईले सजिलै क्लिक गर्न सक्नुहुनेछ र तपाईले सजिलै जापान फाउन्डेसनको वेब पेजमा गएर तपाईले भाउचर एप्लिकेसनको लकी ड्र सजिलै भर्न सक्नुहुनेछ। र यदि तपाईले मेरो भिडियोको मुनिपट्टि गएर तपाईलाई चाहिँ लिङ्क हेर्न आएन, जापान फाउन्डेसन वेब पेजको मैले लिङ्क दिएको हुन्छ, त्यो लिङ्क तपाईले पाउन सक्नु भएन भने तपाईले सजिलै मेरो भिडियोको मुनिपट्टि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईको लागि म अवश्य नै लिङ्क फेरि पनि दिनेछु भन्दै आजको भिडियो स्टार्ट गर्न चाहन्छु। त्यसको लागि मैले अलरेडी यहाँनिर चाहिँ जापान फाउन्डेसनको वेब पेजको चाहिँ यहाँनिर लिङ्क चाहिँ मैले यहाँनिर कपी गरेर राखिसकेको छु। यहाँनिर म युज गर्न गइरहेको छु क्रोम ब्राउजर। सो तपाईले तपाईको मोबाइलको जुनसुकै ब्राउजर पनि युज गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ ब्राउजरमा गइसकेपछि यहाँनिर म देखाउन चाहन्छु, मैले कपी गरेर राखिसकेको लिङ्कलाई यहाँनिर पेस्ट गरेर देखाउन चाहन्छु र यसरी म सजिलै यसलाई पेस्ट गर्न सक्छु र पेस्ट गरिसकेपछि अब यसलाई म सजिलै सर्च गर्न सक्छु। र यति गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। सो तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर माथि लेखिएको छ तोकिएको सिपमूलक कामदार भिजा जापान भनेर लेखिएको छ। सो यहाँनिर चाहिँ समय तालिका पनि रहेको छ, आवेदन अवधि भनेको छ। यहाँनिर आवेदन अवधि चाहिँ नोभेम्बर 12 देखि चाहिँ नोभेम्बर 19 सम्म भनेर यहाँनिर यसरी तोकिएको छ। सो यहाँनिर तलपट्टि यहाँनिर तपाईले सबै नोटहरू सबै सजिलै तपाईले नोटहरू पनि हेर्न सक्नुहुनेछ। सो यसरी तपाईले यहाँनिर स्क्रल डाउन गर्दै जानुपर्ने हुन्छ र तल यहाँनिर देखिसक्नु भएको छ, यहाँनिर your name भनेर लेखिएको छ। यहाँनिर चाहिँ तपाईको नाम चाहिँ अङ्ग्रेजी वर्णमालामा हुनुपर्छ भनेको छ। कृपया आफ्नो पासपोर्टमा लेखिएको नाम हुबहु मिल्ने गरी लेख्नुहोला भनेर यहाँनिर चाहिँ यस्तो खालको जानकारी दिएको छ। अब यहाँनिर तपाईले सजिलै आफ्नो नाम लेख्न सक्नुहुनेछ। सो तपाईको लागि यहाँनिर म देखाउन गइरहेको छु मेरो नाम राखेर। सो यहाँनिर म देखाउन चाहन्छु। सो यहाँनिर मैले मेरो नाम राखिसकेको छु। यहाँनिर मेरो नाम राखिसकेपछि यहाँनिर तलपट्टि यसरी नै स्क्रल डाउन गर्दै जानुहोला। तलपट्टि यहाँनिर यस्तो खालको इन्टरफेस रहेको छ। यहाँनिरको चाहिँ सेकेन्ड अप्सनमा चाहिँ तपाईले आफ्नो प्रोमेटिक आइडी लगाउनु पर्ने हुन्छ। सो यहाँनिर म तपाईको लागि मेरो प्रोमेटिक आइडी लगाएर देखाउन चाहन्छु। सो यति गरिसकेपछि अब तपाईले यहाँनिर यसरी नै यसलाई सजिलै तलपट्टि सार्दै जान सक्नुहुनेछ। यहाँनिर तलपट्टि सारिसकेपछि यहाँनिर तीनवटा अप्सन देखिरहनु भएको छ। तीनवटा अप्सन मध्ये तपाईले एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ र यदि तपाईलाई तीनवटै इक्जाम दिन चाहनुहुन्छ भने पनि तपाईले यहाँनिर तीनवटै अप्सनमा सजिलै क्लिक गर्न सक्नुहुनेछ। पहिलो अप्सन रहेको छ GFT basic Japan foundation test for basic Japanese भनेर लेखिएको छ। सो तलपट्टि रहेको छ नर्सिङ स्किल एभोल्युसन भनेको छ। सो तपाईले यहाँनिर तलपट्टि अर्को अप्सन रहेको छ nursing care Japanese language evaluation test भनेर लेखेको छ। सो तपाईले यहाँनिर तीनवटा अप्सन मध्येमा चाहिँ एउटा अप्सनमा क्लिक गर्न पनि सक्नुहुन्छ र तपाईलाई यदि तीनवटै अप्सन क्लिक गर्न तपाईलाई चाहिँ तीनवटै इक्जाम दिन चाहनुहुन्छ भने तपाईले तीनवटै अप्सनमा क्लिक गरेर तपाईले यसलाई चाहिँ सबमिट गर्न सक्नुहुनेछ।
र यहाँनिर माथिपट्टि भनिएको छ यदि तपाईँले तीनवटै अप्सन चुज गर्नुभयो भने यदि तपाईँले भरिएको जापान फाउन्डेसनको लागि चाहिँ तपाईँले भरेको भाउचर लकी ड्रमा पर्यो भने चाहिँ तपाईँले तीनवटैकै पैसा तिर्नुपर्नेछ भनेर यहाँनिर लेखिएको छ। सो तपाईँले यो अप्सन चुज गर्नुभन्दा पहिला चाहिँ तपाईँले माथिको सूचनाहरू राम्रोसँग हेरेर पढेर चाहिँ मात्र तपाईँले अप्सनमा क्लिक गर्नुहोला। सो यहाँनिर म तपाईँको लागि देखाउन चाहन्छु, फर्स्ट नम्बरको अप्सनमा मात्रै क्लिक गर्न चाहन्छु म। र यति गरिसकेपछि तपाईँले यहाँनिर तलपट्टि यसरी स्क्रल डाउन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर तपाईँले तल देख्न सक्नुहुन्छ, यहाँनिर हरियो उसमा चाहिँ बक्समा चाहिँ नेक्स्ट भन्ने अप्सन लेखिएको छ। तपाईँले सजिलै नेक्स्ट अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले जापानिज भाषा सिकिरहनु भएको शैक्षिक संस्थाको नाम भनेर यहाँनिर लेखिएको छ। सो तपाईँले यहाँनिर तपाईँ सिक्दै गर्नुभएको चाहिँ जापानिज ल्याङ्ग्वेज कन्सल्टेन्सी अर्थात् इन्स्टिट्युट तपाईँको यहाँनिर तपाईँले सिक्दै गर्नुभएको कम्पनीको नाम, संस्थाको नाम तपाईँले राख्न सक्नुहुनेछ। सो यहाँनिर म तपाईँको लागि देखाउन गइरहेको छु मेरो शैक्षिक संस्थाको नाम। सो यति गरिसकेपछि तपाईँले यहाँनिर यस्तो खालको तीनवटा अप्सन देखिरहनु भएको छ। तपाईँले यहाँनिर यदि N4 pass गरिसक्नु भएको छ भने तपाईँले फर्स्ट अप्सनमा क्लिक गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ N5 pass गर्नुभएको छ भने चाहिँ यहाँनिर सेकेन्ड नम्बरको अप्सनमा चाहिँ पास गरिएको भनेर यहाँनिर सेकेन्ड नम्बरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यदि तपाईँले चाहिँ कुनै पनि भाषा तपाईँको कुनै पनि लेभल चाहिँ तपाईँले पास गर्नुभएको छैन भने तपाईँले यहाँनिर तेस्रो नम्बरको अप्सनमा चाहिँ लास्ट नम्बरको अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। सो यहाँनिर तपाईँको लागि म देखाउन चाहन्छु फर्स्ट नम्बरको अप्सनमा क्लिक गरेर। सो यति गरिसकेपछि अब तपाईँले यसलाई पनि सजिलै तलपट्टि स्क्रोल डाउन गरेर तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले लास्ट अप्सनमा चाहिँ तपाईँले यहाँनिर देखिसक्नु भएको छ सबमिट भन्ने अप्सन। सो तपाईँले सजिलै यति गरिसकेपछि तपाईँको यो चाहिँ अन्तिम अवस्था हो। तपाईँले बिल्कुलै फरक रहेको छ। पहिला फाउन्डेसनको लागि चाहिँ भाउचर एप्लिकेसन फर्म भर्दाखेरि चाहिँ फरक थियो र आज अहिले चाहिँ एकदमै फरक रहेको छ। सो त्यसै कारणले गर्दाखेरि पनि मैले तपाईँको लागि यो भिडियो बनाइरहेको छु। सो तपाईँको लागि यहाँनिर म देखाउन चाहन्छु सबमिटमा क्लिक गरेर यो चाहिँ एकदम अन्तिम अवस्था हो। यहाँनिर चाहिँ सबमिटमा क्लिक गर्न चाहन्छु। र सबमिटमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस आएको छ। यहाँनिर thanks भनेर आएको छ, यो रेस्पोन्स हेज बिन सबमिटेड भनेर लेखिएको छ। यहाँनिर माथिपट्टि लेखिएको छ तोकिएको सिपमूलक कामदार भिजा जापान भनेर लेखेको छ। सो यहाँनिर चाहिँ भइसकेको छ। अब यहाँनिर चाहिँ मैले मेरो चाहिँ भाउचर एप्लिकेसन फर्म चाहिँ मैले सबमिट गरिसकेको छु। अब यहाँनिर चाहिँ यसको रिजल्ट चाहिँ नोभेम्बर 25 तारिक भित्रमा आउनेछ। सो तपाईँले पनि यसरी नै आफ्नो भाउचर एप्लिकेसन फर्मलाई चाहिँ सजिलै सबमिटेड गरेर आफूलाई लकी ड्रमा चाहिँ सजिलै पार्न सक्नुहुनेछ। र तपाईँको लागि अर्को कुरा पनि के जानकारी गराउन चाहन्छु भन्दाखेरि धेरै साथीहरूलाई कतिपयलाई थाहा नहुन पनि सक्छ। योभन्दा अघिल्लो पटककोमा चाहिँ धेरै साथीहरूलाई चाहिँ आफ्नो भाउचर एप्लिकेसन फर्म चाहिँ लकी ड्रमा पर्यो कि परेन भन्ने कुरा चाहिँ धेरैजनालाई हेर्न कसरी हेर्ने भन्ने कुराहरू पनि थाहा नभएको कुराहरू पनि मैले धेरै सुन्नमा आएको छु। सो त्यसको लागि म तपाईँको लागि एउटा सानो कुरा पनि भन्न चाहन्छु। तपाईँको जिमेल आइडी, तपाईँले जुन प्रोमेटिक आइडी चाहिँ जिमेल आइडीको रूपमा चाहिँ तपाईँले प्रोमेटिक आइडी बनाउनु भएको थियो, त्यही प्रोमेटिक जिमेल आइडी चाहिँ तपाईँको जिमेलमा लगइन हुनुपर्छ। र तपाईँले लगइन गरिसकेपछि चाहिँ त्यहाँनिर तपाईँले अप्सनमा गएर सिधै तपाईँले स्पाममा गएर सेटिङको स्पाममा गएर तपाईँले सजिलै तपाईँको भाउचर चाहिँ लकी ड्रमा पर्यो कि परेन भनेर तपाईँले सजिलै त्यसरी हेर्न सक्नुहुनेछ। सो साथीहरू, आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई मेरो भिडियो राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य नै गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईँहरूको लागि जापानिज ल्याङ्ग्वेजहरूको कुनै पनि अरू नयाँ न्युजहरू अपडेट भयो भने तपाईँहरूको लागि पनि म अवश्य नै अपडेट गर्नेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।